नमस्ते। गएको एक हप्ता यता रुस र युक्रेनका बीचमा निकै ठुलो युद्ध सुरु भएको छ। यसलाई गएको झन्डै 4 वर्ष यता दोस्रो ठुलो एक अर्कामाथिको हमलाको रूपमा चित्रण गरेका छन् पश्चिमी मिडियाहरूले। युक्रेनले सर्वप्रथम रुसका तेल प्रशोधन केन्द्रहरूमा व्यापक रूपमा हमला गर्यो। झन्डै झन्डै 10वटा तेल प्रशोधन केन्द्रहरूमा हमला गरेपछि 28 अगस्तदेखि रुसले त्यसको जवाब दिन थाल्यो। 28 अगस्तका दिन युक्रेनको राजधानी किभमाथि व्यापक रूपमा हमला गर्यो र त्यसमा 25 जना मान्छे मारिएको समाचार सार्वजनिक भएको छ। त्यसपछि 2-3 दिन 31 अगस्तसम्मका दिन रुसले युक्रेनका दर्जनौं सहरहरूमाथि हमला गर्यो, सहर अथवा सामरिक क्षेत्रहरूमा हमला गर्यो, जसमा जेपोरिजिया, खार्किभ, लबिब अथवा चाहिँ तपाईँको किभ लगायत धेरै ठाउँमा, सुमी धेरै ठाउँमा यस्ता हमला गर्यो। र यो हमला अगाडि पछाडिको भन्दा धेरै फरक छ। पहिलो कुरो यसको सन्दर्भ पुटिन र ट्रम्पका बीचमा जो गएको यही अगस्तको मध्यमा जो अलास्का बैठक भयो, बैठकपछि त्यसबाट अगाडि बढेको एउटा प्रक्रियालाई रोक्नको निम्ति युरोपियनहरू सम्पूर्ण शक्ति लगाएर लागेका छन्। बाहिर त्यो वार्ताको समर्थन गर्ने तर भित्र युक्रेनलाई कुनै पनि हालतमा वार्तामा जान नदिने योजनामा युरोपियनहरू लागेका छन् र वार्ताको सम्भावना जति बढ्दैछ त्यति युक्रेनले हमला बढाउँदैछ। यसका पछाडि युरोपियन छन्, उनको सधैँभरिको जोड रहिआएको छ सकेसम्म वार्ता हुनै नदिने, ट्रम्पको जो शान्ति प्रयास भनेर थालिएको जो एउटा प्रयत्न हो त्यसलाई चाहिँ तपाईँको तुहाउने यो योजना अन्तर्गत वार्ता भइरहेको छ। वार्तापछि ट्रम्प, पुटिन र जेलेन्स्की भेट्ने कुरा पनि भइरहेको छ। त्यही बीचमा युक्रेनले हमला बढाइरहेको छ। अब यो एउटा यो आयाम, यो सन्दर्भ र दोस्रो अहिले के भयो भन्छ भने रुसले अहिलेको हमला 28 तारिकमा जुन हमला गर्यो, युक्रेनले तेल प्रशोधन केन्द्रहरूमा हमला गर्यो, त्यो तेल प्रशोधन केन्द्र मात्रै होइन, अहिले रुसले ग्यास सप्लाई गर्ने, जस्तो यो हङ्गेरी, स्लोभाकियामा ग्यास सप्लाई गर्ने पाइपलाइनहरूमाथि पनि हमला गरेर ठुलो क्षति पुर्याएको छ। अब यसको उद्देश्य सकेसम्म वार्ताको वातावरण नबनोस् भन्ने रहेको देखिन्छ। रुसीहरूको आरोप हेर्दा युक्रेनले वार्ताको सम्भावना तुहाइदिनुको निम्ति जानीबुझी हमला गरिरहेको छ भनेर रुसीहरूले आरोप लगाएका छन्। उनीहरूले आफ्नै ढङ्गको आरोप लगाएका छन्, रुसमाथि उनको आफ्नै ढङ्गको आरोप छ। अब यो 25 के अरे चाहिँ तपाईँको अगस्तको वरिपरि जो युक्रेनले रुसका तेल रिफाइनर कम्पनीमाथि हमला गर्यो, राइटरको समाचार अनुसार त्यसले रुसको 17% तेल आपूर्तिमा चाहिँ कटौती गर्यो अथवा 17% तेल चाहिँ तपाईँको आपूर्ति अवरुद्ध भयो, जुन प्रतिदिन 11 लाख ब्यारेलको हिसाब निस्कन्छ अथवा प्रतिदिन 11 लाख ब्यारेल तेल सप्लाई रुसको अवरुद्ध भयो। त्यसपछि रुसले त्यो जवाब दिन थाल्यो। अब जवाब कसरी दियो भन्छ भने पहिलो पटक रुसले युरोपियन युनियनको जो एउटा कमिसन हो, जुन मिसन हो, युक्रेनको राजधानीमा रहेको मिसन, त्यो मिसन र बेलायतको ब्रिटिश काउन्सिल भन्ने संस्थाको बिल्डिङमाथि चाहिँ तपाईँको मिसाइल खस्यो। खस्यो के रुसले हान्यो भनौँ साङ्केतिक रूपमा। यो एउटा सङ्केत हो। यसले युक्रेन द्वन्द्व बिल्कुलै नयाँ मोडतिर अगाडि बढेको विश्लेषण धेरैले गरिरहेका छन् र धेरैले के भनिरहेका छन् भने रुसले युरोपियनहरूलाई अब सिधा चुनौती दिँदै सङ्केत दिन सुरु गरेको छ। उनीहरू जसरी नाङ्गो रूपमा उनले भन्दै पनि आएका छन्, कुनै पनि शर्त युक्रेनले मान्नु हुँदैन, रुस 2022 फरवरी 24, त्यो मात्र होइन, सन् 2014 क्रिमिया अधिग्रहण गर्नुभन्दा अगाडिको ठाउँमा रुस जहाँ थियो, रुस त्यहाँ फर्कनुपर्छ। युद्ध अन्त्यको शर्त त्यही हो। युरोपियनहरू खुला रूपमा बोलिरहेका छन्, जेलेन्स्कीको अडान पनि त्यही छ र उनले निरन्तर जो ट्रम्पले गरिरहेको प्रयास हो त्यसमा भाँजो हाल्न विभिन्न खालका शर्तहरू अगाडि राख्दै आएका छन् र यसैलाई लक्षित गरिकन सम्भवतः रुसले युरोपियन मिसनको कार्यालय र ब्रिटिस काउन्सिलको भवनमाथि मिसाइल हमला गरेको हुनुपर्छ। यसको युरोपियनहरूले व्यापक रूपमा निन्दा गरेका छन् र भियना सम्झौताको उल्लङ्घन भनेका छन्। यद्यपि भियना सम्झौता एउटा सम्झौता गरियो सुरुमा, त्यसको पालना दुनियाँमा कसैले पनि गर्दैन, गरेको पनि छैन। त अहिले जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन् तिनी देखाउनुको निम्ति छन् अथवा अर्कालाई अप्ठ्यारो पार्नुको निम्ति तिनी गाउने गीतहरूमा परिणत भएका छन्, पालना कसैले पनि गर्दैन। यसै गरी उनीहरूले पनि जसरी रुसका विरुद्ध नाङ्गो रूपमा उनले सघाइरहेका छन्, रुसले पनि युरोपियन मिसन र ब्रिटिस काउन्सिलमाथि हमला गर्यो। उनीहरूले निन्दा गर्ने भए स्वाभाविक रूपमा त्यो हमलामा भवनमा निकै ठुलो क्षति भएको भनेर उनीहरू कराइरहेका छन् र यसले अन्तर्राष्ट्रिय सम्झौताको उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। माने यो एउटा सङ्केत हो। यसलाई फाइनेन्सियल टाइम्सबाट मैले लिएको छु। EU mission and British Council in Kyiv hit in deadly Russian attack. र यसले 598वटा ड्रोन प्रहार गरिएको राजधानीमा मात्रै 31वटा मिसाइल भनेको छ। एक दिनमा रातभरिमा निकै ठुलो क्षति भयो। युक्रेनको राजधानीमा निकै ठुलो क्षति भयो र जम्मा चाहिँ 25 जना मान्छेहरूको मृत्यु भएको दावी फाइनेन्सियल टाइम्सले गरेको छ। अब मैले भने यो शान्ति वार्ता बिथोल्नको निम्ति जो कोसिस गरिरहेका छन् त्यसकै जवाब हो भन्ने मलाई लाग्छ। र ठ्याक्कै यो हमलाभन्दा अगाडि म यहाँहरूलाई एउटा समाचार सुनाउँछु। उनीहरू युरोपियनहरू कति नाङ्गो रूपमा आएका छन् वार्ताको विरुद्धमा हुन नदिन। त्यो हमलाभन्दा ठिक्कै अगाडि जर्मनीका चान्सलर मर्जले एउटा बोली बोलेका थिए। फ्रान्सका राष्ट्रपतिले उनलाई फ्रान्समा एउटा भोजको कार्यक्रममा स्वागत गरेका थिए, बोलाएका थिए। त्यहाँ उनले त्यो भोजको कार्यक्रममा गएको बेला उनले बोलेको कुरा राइटर्सका अनुसार Germany's Merz says it seems clear there will be no meeting between Putin and Zelensky. Putin र जेलेन्स्की बीचमा कुनै पनि बैठक हुने छैन, त्यो सम्भावना देखिन्न भनेर मर्जले भने। यसको मतलब हो वार्तामा बस्न दिने पक्षमा युरोपियन युनियनका देशहरू छैनन्, विशेष गरिकन 4-5वटा मुख्य देशहरू जस्तो बेलायत, फ्रान्स, जर्मनी खुलेर देखा परेका, त्यसमा बाल्टिक देशहरू छन् र यिनकै 5-6वटा देशहरू छन् जसले वार्ताको निरन्तर विरोध गर्दै आएका छन्। अब यो पछाडि धेरै कारण छन्। मैले यहाँहरूलाई धेरै पटक भनेको छु, युरोपियन देशहरूको समस्या के हो, उनी शान्ति किन चाहनन्, बरु यो चाहिँ विशुद्धमै गए पनि जाओस् भन्ने मानसिकतामा छन्, तर उनी कुनै पनि प्रकारको चाहिँ तपाईँको सम्झौताको पक्षमा छैनन्। अब यही बीचमा रुसले आफ्नो शक्ति प्रदर्शन गरेको छ। अब 4 वर्ष पुग्दैछ, मलाई लाग्छ यो 4 वर्षपछि यसले बिल्कुलै नयाँ मोड लिँदैछ। त्यसका केही सङ्केतहरू आउन सुरु गरेका छन्। जस्तो एउटा मैले सङ्केत भने युरोपियन मिसन र ब्रिटिस काउन्सिलको भवनमाथि हमला प्रष्ट रूपमा यो एउटा सङ्केत हो। दोस्रो चाहिँ रुसले नयाँ नयाँ खालको हतियार प्रयोग गरिरहेको छ अहिले। त्यहीसँग सम्बन्धित एउटा समाचार स्पुतनिकले दिएको छ। त्यसले भन्छ Russian naval drones sends strong message to Ukraine and NATO. Ukraine र नेटोलाई रुसको जो नेभल ड्रोन, सामुद्रिक ड्रोन शक्ति हो, त्यसले एउटा सन्देश दिएको छ। उसले भनेको छ डेन्युब डेल्टा, डेन्युब नदीको डेल्टा त्यो किनारामा युक्रेनले गोप्य रूपमा खसाएको अथवा भेष बदलेर, जहाजको स्वरूप एउटा हुन्छ, उसले काम अर्को गर्ने, त्यस्तो भेष बदलेर जो निगरानी जहाजलाई पठाएको थियो त्यसलाई लक्षित गरिकन रुसले ड्रोन हमला गर्यो। अब यो परम्परागत रूपमा यसको महत्त्व कहाँनिर स्पुतनिकले देखाइरहेछ भन्छ भने परम्परागत रूपमा जो तटीय क्षेत्र हुन् ती तटीय क्षेत्रहरूको सुरक्षा मिसाइलबाट गरिन्थ्यो, तर अहिले रुसले व्यापक रूपमा ड्रोन प्रयोग गर्यो र सफलतापूर्वक पनि ड्रोन प्रयोग गर्यो। यसले चाहिँ तटीय क्षेत्रको गुप्तचरी अथवा तटीय क्षेत्रमाथि दुश्मन पक्षको गतिविधिलाई सजिलै चाहिँ समाप्त पार्न सकिन्छ भनी चाहिँ यसले देखायो। विश्लेषकहरूले भन्छन् यो रुसको युद्ध क्षमताको विकासको प्रदर्शन हो, यो पहिलो घटना हो। त्यसरी सर्भिलेन्स चाहिँ तपाईँको जहाजहरूलाई हमला गर्ने, तटीय क्षेत्रहरूमा ड्रोनबाट हमला गर्ने यो पहिलो घटना हो। रुसले यसको परीक्षण गरेको छ र नेटोलाई सन्देश के दिएको छ भन्छ भने तिमीहरूको कुनै पनि प्रकारको गुप्तचरी अब काम गर्दैन। जो सजिलै गुप्तचरी हुन्थ्यो तटीय क्षेत्रमा त्यो गुप्तचरीले काम गर्दैन। यो हमलाले नेटो देशहरूबाट सैन्य सामान लैजाने नौसैनिक जहाजहरूलाई टाढैबाट निशाना बनाउन सकिने रुसी क्षमताको पुष्टि गरेको छ। अब यो कसरी बढिरहेछ यो घटनाक्रम हेर्दाखेरि अब त्यस्तै आरटीले 28 अगस्तमा छापेको Russian forces sink Ukrainian warship, त्यही रुसी तेलमाथि हमला गरेपछि एउटा युद्धपोत पनि चाहिँ तपाईँको रुसले डुबायो, उसको डुबायो। अनि आरटीले रुसका चाहिँ माने पुटिनका जो विशेष दूत छन् किरिल दिमित्रोभ, उनको एउटा भनाइ सार्वजनिक गरेको छ, You warmongers sabotaging Trump's Ukraine peace effort. युरोपका अथवा युरोपियन युनियनका जो युद्ध उन्मादीहरू छन्, युद्ध पिपासुहरू छन्, उनले ट्रम्पले सुरु गरेको शान्ति प्रक्रियालाई बिथोल्न हर सम्भव कोसिस गरिरहेका छन् भनेर उनले चाहिँ आरोप लगाए। यही बीचमा अब यो बीचमा भनेपछि कुन बीचमा भन्छ भने जस्तो युक्रेनले सुरु गर्यो, तेल प्रशोधन केन्द्रहरूमा जो हमला सुरु गर्यो र रुसलाई एउटा उत्तेजित बनाउने र हमला गर्नको निम्ति प्रेरित गर्ने, ताकि रुसले निरन्तर ठुलो हमला गरिरहेको छ, अब वार्ता सम्भव छैन भन्ने खालको एउटा वातावरण सिर्जना होस् भन्ने हिसाबले हमला गरिसकेपछि रुसले जो जवाब दियो त्यसबाट ट्रम्पले निकै ठुलो फ्रस्ट्रेसन महसुस भएको, निराशा महसुस भएको र युक्रेनले जानी बुझिकन रुसलाई उक्साइरहेको आरोप लगाए। र पहिलो पटक सायद इतिहासमा यो युद्धको 3.75 वर्षको इतिहासमा पहिलो पटक टर्कीको एउटा सरकारी मिडिया, टर्की सरकार बोलेको छैन, टर्कीको सरकारी मिडियाले भनेको छ शान्ति वार्तालाई बिथोल्नको निम्ति योजनाबद्ध रूपमा जेलेन्स्कीका सल्लाहकार लागि परेका छन् अथवा जेलेन्स्कीले शान्ति वार्ता चाहन्न। टर्की पहिलोपटक बोलेको छ। टर्की चाहिँ युक्रेनको सबैभन्दा ठुलो सहयोगी भनेर मानिने देश हो। म चाहिँ ट्रम्पको चाहिँ प्रतिक्रियातिर जान्छु अहिले। यो एक्सियोस, अमेरिकाको एक्सियोस भनी एउटा अनलाइनले लेखेको छ 31 अगस्तका दिन, White House believes Europe secretly undoing Ukraine war's end. Ukraine द्वन्द्व अन्त्य गर्ने जो प्रयास छ यसलाई नष्ट गर्नको निम्ति युरोपियनहरू बडो गुपचुप गोप्य ढङ्गले लागिरहेका छन्। एक्सियोसले व्हाइट हाउसको चाहिँ हवाला दिँदै भन्छ, व्हाइट हाउस राष्ट्रपति कार्यालयका अधिकारीहरूको हवाला दिँदै भन्छ, युरोपियन युनियनका देशहरूले बाहिर ट्रम्पको प्रयासलाई समर्थन गरिरहेका छन् तर भित्र त्यसलाई बिथोल्ने भूमिका खेलिरहेका छन्। यो बारे धेरै जानकारी हामीले पाएका छौँ भनेर व्हाइट हाउसका अधिकारीहरूले भनेका छन् भन्ने चाहिँ एक्सियोसले छापेको छ। यो चाहिँ जो चाहिँ अलास्का बैठक भयो त्यसको प्रगतिलाई अवरुद्ध पार्ने युरोपियन देशहरूको एउटा षड्यन्त्र हो भन्ने चाहिँ व्हाइट हाउसको बुझाइरहेको छ। अब यो पछिल्लो तस्बिर हो। मैले जब युक्रेन द्वन्द्व 4 वर्ष पुग्दैछ, अब आउँदो फरवरीमा यो 4 वर्ष पुग्छ, यसले एउटा के साबित गर्यो त भन्छ भने जस्तो अमेरिका पश्चिमी देशहरूमा सबभन्दा प्रभावशाली र ठुलो शक्ति भएको देश भनेको अमेरिका, नेटोको मेरुदण्ड पनि अमेरिका, त अमेरिकाका राष्ट्रपति ट्रम्पको स्वभाव सबैलाई थाहा छ। उनी जोर जबरजस्ती गर्छन्, कुनै पनि कुरामा जोर जबरजस्ती गर्छन्। उनले सुरु गरेको प्रयास पनि जुन ढङ्गले बिथोलिँदैछ, लथालिङ्ग हुँदैछ, यसले एउटा चाहिँ गजबको तस्बिर चाहिँ तपाईँको देखाउँछ। त्यो तस्बिर के देखाउँछ भन्छ भने जस्तो ट्रम्पमा जुन अहङ्कार छ, यदि त्यो अहङ्कारको बाटोमा युरोप तगारो भयो भने, अथवा उनीहरूले त्यो त बुझिरहेका छन्, अथवा त्यो सहन शक्ति सीमा समाप्त भयो भने अमेरिकाले कुनै एउटा फैसला लिन सक्छ। अब चाहिँ लिनुपर्ने स्थिति आउँदैछ। किन ट्रम्पले के बुझे भन्छ भने यो युद्ध चाहिँ अन्त्य गर्न सकिँदैन, त्यो प्रष्ट रूपमा बुझेका छन्। एउटा त रुसको जो चाहिँ तपाईँको बटम लाइन छ, रुसका जुन शर्तहरू छन् त्यो शर्तहरू साह्रै कठोर छन्, साह्रै व्यापक रणनीतिक महत्त्व राख्ने शर्तहरू छन्। तिनी शर्तमा जाने हो भने अमेरिकाले नेटोको इतिहासमाथि पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ। जस्तो नेटोको विस्तार नै युक्रेन द्वन्द्वको मूल सङ्कट हो, रुसीहरूको धेरै पहिलेदेखिको भनाइ यही छ। यदि यसलाई मान्य हो, स्वीकार गर्ने हो भने या त नेटोबाट बाहिर निस्किनु पर्ने, अथवा युरोपमा तैनात गरेको आफ्नो सेना त्यहाँबाट निकाल्नुपर्ने, वा नेटो विघटन गर्नुपर्ने ठाउँमा जानुपर्छ। त्यहाँ नगइकन यसको समाधान देखिन्न। अमेरिकनहरूले अब यो कुरा बुझे, एउटा कुरा। अर्को कुरो उनले के बुझे भन्छ भने रुस आफूले जुन मिसनको निम्ति युक्रेनमा अपरेसन सुरु गर्यो त्यो मिसन पुरा नभइकन कुनै पनि हालतमा चाहिँ सम्झौतामा आउँदैन भन्ने कुरा पनि उसले बुझ्यो। उनले प्रष्ट रूपमा त्यही भनिरहेका छन् र ट्रम्पले पछिल्लो काल भनेका छन् युक्रेन युद्ध समाप्त गर्ने काम निकै कठिन काम हो, त्यो सजिलो छैन भन्ने कुरा उनले अहिले भनिरहेका छन्। र अर्कोतिर उनका अगाडि अर्को चुनौती आयो। चुनौती के आयो भन्छ भने जसलाई उनीहरूले आफ्ना खेलौना ठान्थे, अमेरिकनहरूले आफ्ना खेलौना ठान्थे अथवा हामीले भन्ने बित्तिकै यिनले मान्छन् भन्ने थियो, युरोपियन युनियनले बिल्कुल अटेर गरेर अगाडि बढ्यो। जस्तो कतिपय अवस्थामा घोषित रूपमै ट्रम्पका विचारसँग टक्राउने गरी उनी विचार राखिरहेका छन् र भित्रभित्र पुरै त्यसको विरुद्धमै काम गरिरहेका छन्। यो अमेरिकनहरूलाई अब थाहा छ। थाहा भइसकेपछि या त युरोपियन युनियनसँग अब सम्बन्ध तोड्नु पर्यो, पश्चिमी युरोपसँग सम्बन्ध तोड्नै पर्यो, अर्को कुनै पनि विकल्प छैन, या चाहिँ तपाईँको उनकै बाटोमा लतारिनु पर्यो। यो दुईटा समस्याबाट अमेरिकनहरू अहिले गुज्रिरहेको हुनाले सम्भवतः अब यो गत्यावरोध, यो असमञ्जस्यता र यो चाहिँ अन्योलताभित्र अमेरिकनहरू धेरै दिन बस्न सक्ने सम्भावना छैन, जसको सङ्केत 5-7 महिना अगाडि नै, 4-5 महिना अगाडि नै उनले दिएका छन् र भनेका पनि छन्, हामी अन्तहीन रूपमा शान्तिको उडान, युक्रेन द्वन्द्व मिलाउने नाउँमा अन्तहीन रूपमा हामी शान्तिको उडानमा उड्ने छैनौँ, यसको सीमा छ, एउटा सीमासम्म हामी चाहिँ प्रयास गर्छौँ, त्यसपछि हामी एउटा निर्णय लिन्छौँ। सायद त्यो निर्णय लिने समय अब धेरै नजिक आइसकेको छ। अब त यो सबै गतिविधि, यो पछिल्लो युक्रेनी हमला, रुसी हमला, सारा चिज हेर्दाखेरि जेलेन्स्की, ट्रम्प र पुटिनका बीचमा बैठक बस्ने सम्भावना पनि अब लगभग समाप्त भइसकेको छ। त्यो के कारणले पनि समाप्त भएको छ? युद्ध चर्क्योको कारणले मात्रै होइन। जस्तो रुसीहरूले के भनेका छन् भन्छ भने गृह कार्य बिना पुटिन र जेलेन्स्की भेट्नुभन्दा पहिले लामो गृह कार्य गरेर कुनै निष्कर्ष निकालेर एउटा सहमति हुने एउटा वातावरण नबनिकन पहिलो पटकै पुटिनसँग चाहिँ तपाईँको जेलेन्स्कीको भेट हुन सक्दैन। यो संसारको काहीँ, दुनियाँको काहीँ कुनै कूटनीति पनि हुँदैन। शीर्ष नेताहरूको बीचमा पहिलो पटकै झगडा गर्नुको निम्ति बैठक पनि हुँदैन। रुसीहरूले सिधै इन्कार गरेका छन्, तर त्यो गृहकार्य गर्न जेलेन्स्की मानिरहेका छैनन्। जस्तो कर्मचारी तन्त्रको वार्ता हुन्छ, त्यसपछि कूटनीतिक तहमा चाहिँ तपाईँको वार्ता होला, त्यसपछि जिम्मेवार मन्त्रीहरू बसेर वार्ता गर्लान् र बिस्तारै त्यो वार्ताबाट जुन सहमति निस्किँदै जान्छ, अब त्यसमा रहेका बाँकी विमतिहरूको विषयमा शीर्ष तहमा वार्ता गर्ने हो। यसको निम्ति जेलेन्स्की पनि तयार छैनन्, यसको निम्ति युरोपियन युनियनहरू पनि तयार छैनन्। त्यसकारणले जो त्रिपक्षीय वार्ता भनिएको छ त्यो लगभग लगभग चाहिँ अब सम्भव नहुने दिशातिर अगाडि बढिरहेको छ। यो अमेरिकनहरूले बुझेका छन्। त्यसकारणले कति दिन यहाँ रोकिने भन्ने छ। र अमेरिकनहरूले अहिले भनिरहेका छन् युक्रेनलाई दिने सहयोग जो बाँकी बक्यौता जस्तो हुन्छ हैन, अलिकति त्यो पनि अब पूर्ण रूपमा बन्द गर्ने कुरा उनले गरेका छन्। पैसादेखि लिएर अथवा बाइडेनकै पालामा कतिपय निर्णयहरू छन् जो एउटा प्रक्रियामा गएका छन्, ती सबै चाहिँ पूर्ण रूपमा अन्त्य गरिदिने अमेरिकाले अन्त्य गर्छ भन्ने कुरा पनि गरिरहेका छन्। उनको यो भनाइ सम्भवतः मलाई लाग्छ युक्रेन द्वन्द्वबाट पुरै हात झिक्ने योजनाको एउटा सङ्केत हो भन्ने मैले बुझ्छु। अब यसो भयो भने हुन्छ के त, एउटा नयाँ मोड थियो। यसो भयो भने हुन्छ के त भन्छ भने युरोप र रुस अब आम्ने सामने हुन्छन् अमेरिका पन्छ्यो भने, र अमेरिका धेरै कारणले पन्छिने अब सम्भावना छ। किन ऊ रुसलाई पनि उसले डगमगाउन सकेन, अथवा जुन ढङ्गले उनले भनेका थिए ट्रम्पले पनि, मैले 24 घन्टाभित्र, 100 दिनभित्र, यति दिनभित्र, 3 महिनाभित्र यो द्वन्द्व समाप्त पार्छु, उनको जो अहङ्कार घमण्ड थियो न रुसलाई त्यो गर्न सकिने सम्भावना देखियो। रुस त छाडौँ, ऊ त विपक्षी विरोधी पक्ष भयो। युक्रेन र युरोपियन युनियनका देशहरूलाई पनि अमेरिकाले नसक्ने स्थिति आयो र त्यो सम्भव अब देखिन्न। र युरोपियन युनियन पनि अब अमेरिकाको बाटोमा किन जाँदैन भने यो ट्रम्पको आगमनपछि र केही हदसम्म बाइडेनकै पालामा पनि अमेरिका बिस्तारै बिस्तारै आफ्नो स्वार्थमा केन्द्रित छ र उसले हामीलाई चुसिरहेको छ, आर्थिक रूपमा चुसिरहेको छ र भोलि अप्ठ्यारो पर्यो भने साथ दिन्न भन्ने यसलाई चिसो परिसकेको थियो। जस्तो बाइडेनकै पालामा उनीहरूले चाहिँ युरोपको आफ्नो सेना, युरोपको आफ्नो अर्थतन्त्र, युरोपको आफ्नो चाहिँ तपाईँको के अरे चाहिँ बजार प्रणाली सारा विकास गर्ने भनेर उनले बजेट छुट्याउनेदेखि लिएर योजना बनाउने सम्मका सबै काम सुरु गरेका छन्। यो ट्रम्पको पालाभन्दा अगाडिदेखि अविश्वास पहिलेदेखि चाहिँ बढ्दै गएको थियो। ट्रम्प आइसकेपछि अब लगभग विश्वासै छैन र आफ्नो सामर्थ्य र शक्ति नभए हुनाले युरोपका देशहरू अमेरिका अमेरिका गरिरहेका छन्, तर अमेरिकाप्रतिको विश्वास पूर्ण रूपमा टुटिसकेको छ। त्यस कारणले युक्रेन द्वन्द्वलाई हेर्नको निम्ति उनीहरू अमेरिकन चस्मा प्रयोग गर्न अब चाहन्नन्। युरोपियनहरूको समस्या त्यो हो, किन अमेरिकन चस्माबाट हेर्ने हो भने अमेरिकाले बिल्कुलै आफ्नो स्वार्थमा हेर्छ, हामी सिद्धिन्छौँ, हामी कमजोर हुन्छौँ, उसले आफ्नो स्वार्थ पुरा गर्छ, त्यस कारणले हामी आफ्नै दृष्टिकोणबाट जानुपर्छ, आफ्नै योजनामा जानुपर्छ भन्ने लाग्छन्। यो मिल्ने सम्भावना छैन। अबको 2-4 महिनापछि सम्भवतः अब जाडो सुरु हुँदैछ, यसपछि रुस र युरोप आम्ने सामने हुने वातावरण बनिरहेको छ र यसले युरोपमा एउटा ठुलो खलबली पनि ल्याइरहेको छ, एउटा हताशा। जस्तो रुस र युरोप केन्द्र भयो, युक्रेन द्वन्द्व चाहिँ रुस र युरोप केन्द्र भयो भने हुन्छ के त? जस्तो अमेरिका पन्छ्यो भने मलाई लाग्छ जस्तो एउटा सङ्केत ब्रिटिश काउन्सिल र युरोपियन कमिसनमा जो बिल्डिङमा हमला भयो त्यो एउटा सङ्केत हो। रुसले युक्रेनमा जति पनि उपस्थित छन् युरोपियनहरू, उनका अड्डा, उनका अथवा चाहिँ हतियार आपूर्ति गर्ने, हतियार बनाउने जति पनि सेन्टर छन्, धमाधम उसले चाहिँ हमला अब सुरु गर्छ अमेरिका पछि। त्यसपछि कि त रुससँग भिड्नु पर्यो कि त सिद्धिनु पर्यो, युरोपको अगाडि अर्को बाटो हुँदैन। सायद यसैलाई लिएर होला यो पछिल्लो अवस्थामा हिजो एकजुट रहेका देशहरूको बिचमा विमति र अन्तर्विरोधका स्वरहरू सुनिन थालेका छन्। जस्तो जर्मनी यो पछिल्लो कालमा रुसका विरुद्ध सबैभन्दा चर्को रूपमा धाकधम्की देखाउने जर्मनी हो। जस्तो कहिले उनीहरूले हामी रुससँग युद्धको अवस्थामा छौँ भने, कहिले के भने उनका सेनाले, जर्मन सेनाले रुसी सेनालाई मार्न चाहन्छ भन्न भने, कहिले के भने हामी रुससँग भेट्नको निम्ति तयार छौँ भन्न भने। तर पछिल्लो काल यो 2-3 दिन अगाडि जर्मनीबाट एउटा प्रतिक्रिया आएको थियो, युक्रेनमा शान्ति सेनाको नाममा, जस्तो युद्धविराम भएपछिको कुरा हो यो, जसरी फ्रान्स र बेलायतले पहल गरिरहेछन्, युद्धविराम भयो भने युरोपियन सेना तैनात गर्ने, युक्रेनमा तैनात गर्ने भनिरहेका छन्। त्यसबाट पनि जर्मनी अलग भएको घोषणा गर्यो अस्ति भर्खरै। र जर्मनीले के भन्यो भन्छ भने युद्धविराम भएछ भने पनि जर्मनीले युक्रेनमा आफ्नो सेना चाहिँ पठाउँदैन, उसले घोषणा गरिदियो। मलाई लाग्छ यो अमेरिकाको रवैयालाई हेरिकन जर्मनीले यसो गरिरहेको छ। किन जर्मनी दुई पटक चाहिँ दुईटा विश्वयुद्धमा सबैभन्दा ठुलो मार खाएको देश हो, नोक्सानी भएको देश हो। र अब पनि अमेरिका पन्छियो भने, युक्रेन मामिलाबाट अलग भयो भने रुसको सामना गर्न सम्भव छैन र हिजोको दुश्मनीदेखि लिएर सारा चिज बल्झिन्छन्। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध सबै बल्झ्यो भने अब जर्मनीले अकल्पनीय चाहिँ तपाईँको मार खानुपर्छ भन्ने उनीहरू सायद बुझिरहेका छन्। त्यसमा पनि के छ भन्छ भने अहिले युक्रेन द्वन्द्वको नाममा त यिनीहरू एकजुट छन्, तर परम्परागत रूपमा यिनीहरू कहिले पनि राम्रो सम्बन्ध नभएका देशहरू छन्। जस्तो बेलायत, फ्रान्स र जर्मनीका बिचमा एकले अर्काका विरुद्ध प्रयोग त सधैँ गरे यिनीहरूले, तर एक आपसमा विश्वास यिनको कहिले पनि भएन, कसैको पनि भएन।
अब त्यो चिजको एउटा डरले पनि अहिले काम गरिरहेको छ। र यस्तो परिस्थिति जबकि युरोपियनहरूको साथ पनि अनिश्चित छ, भोलि रुससँग एक्लै भिड्नुपर्ने अवस्थामा जसरी जर्मनी अहिले पन्छिरहेको छ, एक एक गरेर सबै पन्छिरह्यो, सेना हामी पठाउँदैनौँ युक्रेनमा, कुनै पनि अर्थमा हामी सेना पठाइदियौँ, इटलीले धेरै पहिले चाहिँ घोषणा गरिसकेको छ र त्यस्तो अरू कुनै पनि देश तयार छैनन्। एक दुईटा पोल्यान्डले पनि हिचकिचाइरहेको छ, हाम्रो त्यो मानसिकता बनाएका छैनौँ भनेर पोल्यान्ड पनि बोलिरहेको छ। त यस्तो अवस्थामा जो चाहिँ गतिविधि केही देशहरूले गरिरहेका छन् युक्रेन मुद्दालाई लिएर र उनका पछि लागेर यो सब देख्दा देख्दै युरोपियन को हुन्, अहिले युक्रेनलाई उचाल्नुको निम्ति एक ठाउँमा छन् तर वास्तविकमा यिनको सम्बन्ध के हो सब बुझ्दा बुझ्दै अमेरिका के हो थाहा हुँदा हुँदै जेलेन्स्की जस्ता मूर्खहरू सिल्लीहरू कसको भरमा यो युद्ध चर्काउन खोजिरहेका छन् यो बुझिन सक्छ सामान्य मान्छे, किन काँध हाल्ने कोही पनि छैन। यत्रो 4 वर्ष पुग्न थाल्यो, उनीहरूलाई थाहा छ काँध कसैले पनि हालेन, नेटोले त हालेन, अब देशले कसरी हाल्छ? त्यसमा पनि अब यसरी विभाजित, अमेरिका किनारा लाग्दैछ। अब युरोपियन युनियनभित्र पनि तपाईँको हप्ता हप्ता महिना महिनामा तिनका बोलीहरू परिवर्तन भइरहेका छन्। यस्तो अवस्थामा रुससँग सक्दै नसक्ने युद्ध चाहिँ चर्काउने जुन एउटा सोचमा जेलेन्स्की गएका छन्, यसले चाहिँ उनको असमझदारी अथवा नासमझीपन भन्छौँ नि, नबुझेको कुरो त होइन जस्तो देखिन्छ। उनले त सबै भोगेका छन्, जस्तो पैसा दिइरहेका छैनन्, हतियार दिइरहेका छैनन्। अब कतिपय देशहरूले त उनका मान्छेहरूलाई रोक लगाइरहेका छन्, त्यो युक्रेनको अनाजैमाथि प्रतिबन्ध लगाइरहेका छन् यी युरोपियन युनियनभित्रै सर्वसम्मति जस्तै छ त्यहाँ। यो सब देख्दा देख्दै पनि जेलेन्स्कीले जे काम गरिरहेका छन्, यसले जेलेन्स्की कहीँबाट चलेको, कसैले चलाएको आशंका बढ्दै गएको छ। त्यो युक्रेनको प्रतिनिधिको रूपमा लडिरहेको होइन कि युक्रेन ध्वस्त भए होस् भन्ने चाहिँ एउटा मिसनमा अरू कसैले उसलाई प्रयोग गरिरहेको आशंका बढेको छ। र यही आशंका बीचमा युक्रेनभित्र पनि जेलेन्स्कीको विरुद्धमा प्रदर्शनहरू निकै तीव्र भएका छन्, मुठभेडहरू भइरहेका छन्। र यो पछिल्लो पटक अब लड्ने सैनिक पनि छैन र सायद युद्धलाई विस्फोटक बनाउने होला। 18 वर्षसम्मका मान्छेहरूलाई जबरजस्ती सेनामा भर्ती गर्ने फेरि अर्को प्रयास जेलेन्स्कीले सुरु गरेका छन्। अब युक्रेनको नियति कस्तो हुन्छ अहिले त भन्न सकिन्न, तर अहिले पछिल्लो कालमा पश्चिमी विश्लेषकहरूको एउटा प्रक्षेपण आइरहेछ। युरोप र अमेरिकामा यो मत धेरै प्रबल भइरहेछ। अन्ततोगत्वा युक्रेन, आधा युक्रेन रुसको, आधा युक्रेन अमेरिकाको हुने त्यही हो। युक्रेनीहरूको अब देश रहन्न। अमेरिकाले जो सम्झौता गरेको छ 500 अरब डलर त्यहाँबाट असुल गर्ने भनेर जो एउटा सम्झौता गरेको छ जेलेन्स्कीसँग, त्यसलाई आधार बनाएर आधा जो रुसभन्दा बाहिरको हुन्छ, रुसी प्रभावभन्दा बाहिरको, त्यो युक्रेनमा अमेरिका त जान्छ नि, किन सम्झौता गरिसकेको छ। त्यो प्राकृतिक स्रोत साधनहरू अथवा खनिजमा उसले आँखा लगाएको छ, तिनी खनिजहरू चाहिँ दोहन गर्नुको निम्ति अमेरिका त जान्छ नै, किन सम्झौता भइसकेको छ। रुस पनि अब वार्ता जब जेलेन्स्की गर्दैन, रुस अगाडि बढिरहेको छ। दिनदिनै चाहिँ तपाईँको गाउँहरू, प्रत्येक दिन गाउँहरू कब्जा गरिरहेको छ। र यो वार्ता भएर जबसम्म, जुन बेलासम्म यो युद्ध विराम हुँदैन, युद्ध टुङ्गिँदैन, रुस अगाडि बढिरहेको छ। मलाई लाग्छ जस्तो अहिले 20-22% त, 20देखि 22% त जमिन उसले कब्जा गरिसकेको छ। झनै झनै अब आधा जमिन युद्ध अगाडि बढ्यो भने अरू 1-1.5 वर्षमा आधा जमिन रुसले दिन्छ, बाँकी आधा जमिन अमेरिकाको जान्छ। जो अहिले अनुमान भइरहेको छ अन्तिममा हुने त्यही हो भनी चाहिँ देखिन्छ, सबै घटना त्यही देखिन्छ। र अब युरोपियनहरू मलाई लाग्छ त्यो जेलेन्स्कीलाई उक्साउनुको निम्ति, रुसलाई कमजोर बनाउनुको निम्ति साध्यको जति पनि नाटक गरून्, तर युरोपियनहरू रुससँग लड्न आउँदैनन्। किन सामूहिकतै छैन त्यहाँ, त्यो मिलेर त आउँदैनन् नै। अब एउटा देश रुससँग लड्नुको आउँछ, जेलेन्स्कीले युरोपले जो सहयोग गरिरहेको ठानिरहेका छन् त्यो चाहिँ भाँड्नको निम्ति एउटा त अमेरिकाले जस नल्याओस्, अब यत्रो युक्रेन उसैले भनेर उसैको कारणले युक्रेन द्वन्द्वमा मुछिनु पर्यो। अब अर्को राष्ट्रपति आयो अनि हामीले आफ्नो योजनामा लतार्न खोज्छ, कहिले युद्धमा लतार्छ, कहिले उसको शान्ति प्रक्रियामा लतार्छ। अब यसबाट चाहिँ युरोपियनहरू झस्केर आफ्नै ढङ्गले हिँड्न खोजेका हुन्, तर उनको सामर्थ्य पनि छैन, एकता पनि छैन। युरोप र अमेरिकाको युद्ध हुने अब संयोगले रुसको भित्री भागसम्म कुनै नोक्सानी पुर्याउने गरी खुलेरै यिनले सहयोग गरे भने त भन्न सकिँदैन भोलि, भएन भने युरोपको कुनै पनि देश रुससँग लड्ने सम्भावना छैन। त्यहाँ युरोपियन युनियनभित्र सर्वसम्मति हुँदैन, त्यहाँभित्र ठुलो विभाजन छ। यो अवस्थामा एउटै देखिने निष्कर्ष भनेको आधा रुस आधा अमेरिका, युरोपको बाँडफाँड हुन्छ, युरोपको अन्त्य हुन्छ। त्यो बाहेक अरू चाहिँ तस्बिर केही पनि देखिन्न। र मलाई लाग्छ यो 4 वर्ष जो पुग्दैछ यसैको सेरोफेरो 2-4 महिना तलमाथि होला, युक्रेनको अब अन्तिम प्रयास हो भन्ने जस्तो मैले चाहिँ सङ्केतहरू हेर्दा देख्छु।